नमस्कार दर्शकवृन्दहरू, सदाका दिन जस्तै आज पनि देश विदेशका महत्त्वपूर्ण अनि ताजा समाचार लिएर उपस्थित भइसकेका छौँ। यदि खबर नेपाली सेवामा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी कस्तो लाग्छ भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। साथै हाम्रो यो मेहनतको लागि एक लाइक र एक सेयर गरी सम्पूर्ण नेपाली सामु पुर्याइदिनुहोला। खबर सुरुवात गरौँ आजका प्रमुख विषयवस्तुबाट। मुकुल ढकाललाई रासोपाले गर्यो महामन्त्रीबाट 7 दिनका लागि निलम्बन। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले महामन्त्री डाक्टर मुकुल ढकाललाई 7 दिनका लागि पदबाट निलम्बन गरेको छ। बुधबार बसेको केन्द्रीय समिति बैठकले डाक्टर ढकाललाई पार्टीबाट अनुशासन विपरीत कार्य गरेको भन्दै 7 दिन निलम्बन गर्ने निर्णय गरेको केन्द्रीय सदस्य शिशिर खनालले जानकारी दिए। केन्द्रीय समितिको बैठकले सहमहामन्त्री कविन्द्र बुर्लाकोटीलाई कार्यवाहक महामन्त्री र मनिष झालाई प्रवक्ता तोकेको छ। बुधबार नै ढकाललाई निलम्बनको पत्र थमाइएको छ। पत्रमा बुधबार बसेको केन्द्रीय समितिको बैठकमा पार्टी अनुशासन विपरीत अभद्र, अशोभनीय र अमर्यादित र अनुशासनहीन व्यवहार प्रदर्शन गर्नुका साथै पार्टीको छविमा प्रतिकूल प्रभाव पार्ने अभिव्यक्ति दिएको बताइएको छ। असार 10 गते बसेको केन्द्रीय समितिको बैठकमा तपाईले पार्टी अनुशासन विपरीत अभद्र, अशोभनीय र अमर्यादित अनुशासनहीन व्यवहार प्रदर्शन गर्नुका साथै पार्टीको छविमा प्रतिकूल प्रभाव पार्ने अभिव्यक्ति दिँदै हिँड्नुभएकाले राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 18 राष्ट्रिय स्वतन्त्र पार्टीको विधान धारा 55.7 क र ख तथा धारा 56(1) तथा केन्द्रीय अनुसन्धान आयोगको नियमावली 2080 को नियम 5.2 र परिच्छेद 7 को नियम 14 बमोजिम एवं केन्द्रीय अनुसन्धान आयोगको सिफारिस बमोजिम केन्द्रीय समितिले महामन्त्री तथा प्रवक्ता पदबाट तत्काल लागू हुने गरी 7 दिनका लागि निलम्बन गरिएको बेहोरा जानकारी गराइन्छ। उपसभापति डीपी अर्याल डोल प्रसादले हस्ताक्षर गरेको पत्रमा भनिएको छ। यसैबीच महामन्त्री ढकालले आफूलाई स्पष्टीकरणको मौका समेत नदिएको गुनासो गरेका छन्। राजनीतिक दल सम्बन्धी ऐन र प्रचलित लोकतान्त्रिक अभ्यास अनुरूप कारबाही नभएको बताएका छन्। राजनीतिक दल सम्बन्धी ऐन र प्रचलित लोकतान्त्रिक अभ्यास अनुरूप कसैलाई पनि कारबाही गर्नु अघि स्पष्टीकरणको मौका दिनुपर्छ। स्पष्टीकरणको मौका पनि नदिई कारबाही भयो। अनुशासन आयोगले 14 गते मलाई स्पष्टीकरणको लागि 7 दिनको मौका दिएको थियो। स्पष्टीकरण मैले केन्द्रीय समिति बैठकमा पेश गर्ने तयारी पारेको पत्रलाई सभापतिले पेश गर्ने अनुमति दिनु भएन, तर मैले दर्ता गर्नका लागि आग्रह गरेको थिएँ। सभापतिले दर्ता पनि रोकिदिनु भनेर मेरै अगाडि कार्यालय सचिवलाई भन्नुभयो, उनको आरोप छ। यसअघि पार्टी उपसभापति डीपी अर्याल डोल प्रसादले ढकाललाई महामन्त्री स्वीकार्न नसकिने बताएका थिए। ढकालको प्रतिवेदनका आधारमा नभई उनको अस्वाभाविक गतिविधि गरेकोमा कारबाहीको भागी हुने अर्यालले टिप्पणी गरेका थिए। प्रधानमन्त्री प्रचण्डलाई राजीनामा दिन गगन थापाको सुझाव। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई राजीनामा दिन सुझाव दिएका छन्। प्रधानमन्त्री दाहाललाई समर्थन गरेको प्रमुख दल नेकपा एमाले नै सरकारमा नरहेको अवस्थामा नयाँ सरकार गठनका लागि प्रधानमन्त्री दाहालले राजीनामा दिन उपयुक्त हुने उनले बताए। एमाले सरकारलाई दिएको समर्थन बुधबार साँझ फिर्ता लिँदै मन्त्रीहरूले पनि राजीनामा दिएका थिए। बिहिबार विराटनगर विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै थापाले प्रधानमन्त्रीको मार्ग प्रशस्त गर्नु राम्रो हुने बताए। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा स्थापनामा कांग्रेसको ठूलो योगदान रहेको बताउँदै थापाले संविधान संशोधन आवश्यक भएको बताए। सबै पक्षको सहमतिमा त्यसलाई मूर्त रूप दिन कांग्रेसले हरसम्भव प्रयत्न गर्ने उनले बताए। महामन्त्री थापाले राजनैतिक स्थायित्व कायम गर्न संविधान संशोधन अपरिहार्य भएको बताए। मुलुकको विशिष्ट परिस्थितिमा कांग्रेस र एमाले सहहितको राष्ट्रिय सहमतिको सरकार गठन हुन लागेको उनको भनाइ छ। असार 17 गते कांग्रेस र एमाले बीच नयाँ समीकरणबाट सरकार बनाउने र संविधान संशोधन लगायतका विषय अघि बढाउने सहमति भएको थियो। यस्तै एकीकृत समाजवादीले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिन्छ घनश्याम भुसाल।
नेकपा एकीकृत समाजवादीका नेता घनश्याम भुसालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पार्टीले विश्वासको मत दिने बताएका छन्। महाधिवेशन स्थल कमलादीमा बिहिबार पत्रकारहरूसँगको कुराकानीमा भुसालले प्रचण्ड नेतृत्वको सरकारबाट पार्टीका मन्त्रीहरू फिर्ता नहुने बताए। दाहाल नेतृत्वको संघीय सरकारमा एकीकृत समाजवादीका 2 जना मन्त्री छन्। प्रतिनिधि सभामा एकीकृत समाजवादीका 10 सांसद छन्। नेकपा एमाले दाहाल नेतृत्वको सरकारलाई बुधबार समर्थन फिर्ता लिएको थियो। एमालेका 8 मन्त्रीहरूले बुधबार नै पदबाट राजीनामा दिएका थिए। प्रधानमन्त्री दाहालले तत्काल पदबाट राजीनामा नदिने बरु संसद पेश गर्न तयारी गरेको बताएका छन्। भुसालले सकेसम्म महाधिवेशनबाट सहमतिमै नेतृत्व चयन गरिने बताए। महाधिवेशनबाट हामी निक्लँदा एकताबद्ध र उत्साहित भएर कसरी निक्लन सक्छौँ भन्ने बारेमा हामीले छलफल गर्दैछौँ, भुसालले भने। सबै प्रतिनिधिहरूको चासो, चिन्ता, संकल्प, प्रयत्न यही हो। त्यसमा हामी निराश छैनौँ। अलिकति समय लागेको छ, तर परिणाम राम्रै आउँछ भन्ने मलाई लाग्छ। एमालेका 8 मन्त्रीहरूको राजीनामा स्वीकृत। यस्तै नेकपा एमालेबाट संघीय सरकारमा मन्त्री भएकाहरूको पदबाट दिएको राजीनामा स्वीकृत भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एमालेबाट मन्त्री भएका 8 जनाले दिएको राजीनामा बिहिबार स्वीकृत गरेका हुन्। एमाले सरकारलाई दिएको समर्थन बुधबार फिर्ता लिएको थियो भने मन्त्रीहरूले प्रधानमन्त्री दाहाललाई भेटेर राजीनामा बुझाएका थिए। दाहाल नेतृत्वको सरकारमा एमालेबाट उपप्रधान एवं भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठ, कानून मन्त्री पदम गिरी र कृषि मन्त्री ज्वालाकुमारी शाह, भूमि मन्त्री बलराम अधिकारी र उद्योग मन्त्री दामोदर भण्डारी, महिला बाल बालिका मन्त्री भगवती चौधरी, खानेपानी मन्त्री राजेन्द्र कुमार राई र रक्षा मन्त्री श्री हरिप्रसाद उप्रेती थिए। एमालेका मन्त्रीहरूले राजीनामा दिएकोले ती मन्त्रालयको कार्यभार राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री दाहाललाई नै सम्हाल्ने गरी तोकेका छन्। दाहाल सरकारलाई एमाले दिएको समर्थन फिर्तासँगै अहिलेको सरकार अल्पमतमा परेको छ। गत असार 17 गते नेपाली काङ्ग्रेस र एमालेबीच स्पष्टीकरण बनाउँदै सरकार बनाउने र संविधान संशोधन लगायतका विषय अघि बढाउने सहमति गरेका थिए। ठगी आरोपमा आइडियल यमुना हाम्रो बहुउद्देश्यीय सहकारीका अध्यक्ष पक्राउ। यस्तै 9 करोड बढी सहकारीको रकम अपचलन गरेको आरोपमा प्रहरीले अध्यक्षलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी परिषद काठमाडौँले आइडियल यमुना हाम्रो बहुउद्देश्यीय सहकारी संस्थाका 65 वर्षीय अध्यक्ष कृष्णबहादुर उप्रेतीलाई पक्राउ गरेको एसपी नवराज अधिकारीले जानकारी दिए। दोलखा करबै हाल काठमाडौँ सुकेधारा बस्ने उनी विरुद्ध 9,02,69,664 रकम अपचलन गरेको आरोप छ। उनीसहित 12 जना विरुद्ध ठगी सम्बन्धी प्रहरी वृत्त महाराजगञ्जमा जारी परेको थियो। अदालतबाट पक्राउ अनुमति लिएर अध्यक्ष उप्रेतीलाई पक्राउ गरेको हो। हाम्रो सगरमाथा, आइडियल यमुना, नागरिक कल्याण, हाम्रो तपाई हाम्रो र घेदुङ बहुउद्देश्यीय सहकारी यी 5वटा संस्था एकीकृत भई आइडियल यमुना हाम्रो बहुउद्देश्यीय संस्था लिमिटेड कायम गरिएको थियो। उक्त संस्था गत चैत्र 9 गते सहकारी विभाग नयाँ बानेश्वरमा दर्ता भएको थियो। प्रहरीले यस सम्बन्धी थप अनुसन्धान अघि बढाएको छ। सहमतिबाटै नेतृत्व चयन हुन्छ, माधव कुमार नेपाल। यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सहमतिबाटै नेतृत्व चयन हुने बताएका छन्। अहिले एकीकृत समाजवादी 10औं महाधिवेशन गरिरहेको छ। पार्टीका नेताहरूसँग बिहिबार एक होटलमा छलफल गरेपछि पत्रकारहरूसँग संक्षिप्त कुरा गर्दै अध्यक्ष नेपालले सहमतिबाटै महाधिवेशनले नेतृत्व चयन गर्ने बताए। एकीकृत समाजवादीको अध्यक्षमा नेपाल र नेता घनश्याम भुसालबीच प्रतिस्पर्धा गर्ने चर्चा भए पनि उम्मेदवारी दर्ता भइसकेको छैन। छलफल चलिरहेको छ। सर्वसम्मत नेतृत्व चयन हुन्छ, अध्यक्ष नेपालले भने। एकीकृत समाजवादीको महाधिवेशन असार 16 गतेदेखि जारी छ।